साथीहरु नमस्ते। यदि तपाई पनि अटो सिक्न चाहनुहुन्छ भने यो भिडियो पुरा हेर्नुहोला। आज म तपाईहरुलाई भिडियोबाट अटो चलाउन सिकाउन गइराखेको छु। जुन देखिरहनु भएको छ 1 2 3 4 नम्बर अलिक दबेको छ यहाँनिर। ल हेर्नुहोस् त, यो 4 नम्बरसम्म यसको गियर हुन्छ र तपाईले यसको मुनिबाट ऊ हुन्छ, ब्याक गियरको लागि मुनि हुन्छ यसको। तपाईले एक गियर लगाउनको लागि चाहिँ तपाई जुन मैले दृश्यमा देखाइराखेको छु, जुन अगाडि गएको छ यसलाई चाहिँ क्लच हो। यो क्लचलाई थिचेर आफूपट्टि खिच्नुभयो भने चाहिँ 1 नम्बर लाग्छ। र तपाईले दायाँ बायाँ जानको लागि तपाईले इन्डिकेटर छ यहाँनिर, जो यो चाहिँ हेडलाइटको हो। अब तपाईले यता हेर्न सक्नुहुन्छ भने वाइफरको लागि, जुन वाइफर छ यसको लागि चाहिँ तपाई दाहिने हातमा हुन्छ। यसमा हल्का भिडियोमा अलि आएर म यसरी देखाउँछु। र यो चाहिँ हर्न हो। अब यो चाहिँ लाइटको हो, तपाईले यसरी गर्न सक्नुहुन्छ। र तपाईले जुन दाहिने हातमा हुन्छ यो एक्सेलेटर हो। यसलाई जति नै बतार्नुभयो त्यति नै दौडने हुन्छ है। र तपाईले 1 नम्बर गियर हान्नको लागि यसरी क्लच थिच्नुहोला र आफूपट्टि यसरी घुमाउनुहोला। यसरी घुमायो भनेपछि 1 नम्बर गियर लाग्छ। तर बजाजको यस्तो हुँदैन है। यो चाहिँ मोबाइल चार्जिङ गर्ने ठाउँ हो। यदि तपाईले यहाँ मोबाइल चार्ज गर्न सक्नुहुन्छ। यसको स्पिड चाहिँ तपाईको 80 सम्म जान सक्छ है। तपाईले यो चाहिँ चोक हो, यसलाई यसरी तान्नुभयो भने बिहान पख स्टार्ट गर्न एकदमै सजिलो हुन्छ र उकालोमा पनि यो तान्नुभयो भने धेरै पिकअप दिने गर्छ, लोड लिने गर्छ है। यो चाहिँ फ्युलको ट्याङ्कीको काँटा हो। यो चाहिँ अहिले बन्द भएको हुनाले इनमा छ। तपाईले डिजल पेट्रोल कति हाल्नुहुन्छ त्यही हिसाबले चल्छ है। अनि तपाईले यसको ब्याक गियर चाहिँ मुनि हो, यसरी यसलाई तानेर आफूपट्टि 1 नम्बर गियरमा हाल्नुभयो भने चाहिँ ब्याक गियर जान्छ। यसलाई माथि तानेर 1 नम्बर गियर हान्नुभयो भने चाहिँ यो ब्याक गियर लाग्छ है। तर टिभीएसको यस्तो हुँदैन है। टिभीएसको चाहिँ यसरी 1 नम्बर लाग्ने ठाउँमा, हाम्रो बजाजको 1 नम्बर लाग्ने ठाउँमा चाहिँ त्यसको ब्याक गियर हुन्छ। अनि 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर यस्तो सिस्टम हुन्छ टिभीएसको। तर बजाजको अलिक फरक हुन्छ र बजाजको चाहिँ तल डन्डा तान्नुपर्छ हैन। अनि तपाईले यसमा चाहिँ हल्का बर्खायाममा चाहिँ केयर गर्नुपर्ने हुन्छ हैन। अनि तपाईले यसमा दुईपट्टि हाम्रो चाहिँ बक्स हुन्छ, पैसा केही सामान राख्नको लागि है। यसरी पैसा पनि राख्न सक्नुहुन्छ तपाईले। वरिपरि दुईवटा बक्सहरू हुन्छ, यसमा पैसा राख्नुभयो भने पैसा अथवा हरेक चिजहरू राख्न सक्नुहुन्छ। अब यसको चाहिँ मैले ह्यान्डल मात्र देखाएको छु, यसरी दायाँ बायाँ मोडिन्छ यो। अनि यसको माथितिर हेर्नुहुन्छ भने लाइट हुन्छ एउटा है। यहाँनिर एउटा सानो क्याबिन जस्तो ऊ पनि हुन्छ सामानहरू राख्ने, त्यहाँनिर बक्स हुन्छ है। अब तपाईले यता मुनि हेर्नु भने यसको ब्रेक यही नै हो। यसरी थिच्यो भने चाहिँ यो रोकिन्छ। क्लच थिचेर यो थिच्दा यो अटो अडिने गर्छ, रोकिने गर्दछ हैन। यदि क्लच थिच्नु भएन भने फेरि बन्द हुन्छ अटो हैन। प्राय यस्तै हो, क्लच थिचेन भनेपछि चाहिँ गाडीहरू सबै बन्द भइहाल्छ। यदि तपाईँ बाइक चलाउनुहुन्छ भने चाहिँ नै सजिलै तरिकाले सिकिहाल्नुहुन्छ। यदि बाइक पनि चलाउनु भएको छैन भनेपछि अलिकति अप्ठ्यारो चाहिँ हुँदैन, तर अलिकति टाइम लाग्न सक्छ, किनकि मेसिन चलाउने यसमा पनि, र त्यसै कारणले चाहिँ अलिकति अप्ठ्यारो हुन सक्छ। तपाईँको यसमा हामीले जुन चलाउँदाखेरि युज हुने सामान यति नै हो हैन। अब तपाईँको यसको स्टार्ट गर्ने अर्को तरिकाले पनि हुन्छ र बजाजको चाहिँ खराब भएको हुनाले चाहिँ प्राय साथीहरूले बनाउनु भएको हुन्न, यसको किक पनि हुन्छ र टिभीएसमा चाहिँ प्राय किक नै युज गर्नुभएको हुन्छ। हामीले चाहिँ सेल्फ स्टार्ट बढी युज हुन्छ भनेपछि टिभीएसमा फरक हुन्छ, त्यसमा चाहिँ किक बढी हुन्छ। अब यहाँनिर तपाईँले मजाले हेर्नुहोला, यहाँनिर हर्नको, अनि यो हर्न हो, यो बत्ती बाल्नुको लागि हो, यो वाइफरको लागि हो। अहिले अफ छ, यसले अन गर्नुभयो भने तपाईँको चाहिँ बर्खियामा अगाडि वाइफर पानी परेको बेलामा वाइफरको काम गर्छ। यसै गरी तपाईँले सिक्न सक्नुहुन्छ। अब भोलि म तपाईँले चलाएर देखाउने छु हैन। आज मैले तपाईँले जानकारी मात्र दिएको छु। भोलि चाहिँ म यसमा कति स्पिड जान्छ, यसमा गियर कुन गियरमा कति स्पिड जान्छ भनेर म तपाईँहरूलाई देखाउने छु। आज मैले तपाईँहरूलाई जानकारी मात्र दिएको छु। यसै गरी चलाउनु भयो भने चाहिँ चलिहाल्छ है।
हिँडिहाल्छ, तर भए पनि म भोलि हिँडाएर पनि देखाउने छु बजाज अटोको। अब मसँग टिभीएस साथीहरूको छ, मैले बजाज चलाउने भएको हुनाले मैले बजाजको जानकारी दिएको छु तपाईँहरूलाई। यदि तपाईँ बजाज अटो किन्नुभयो भने सिकिराख्नु भएको छ भनेपछि एकदम राम्रो, तपाईँको लागि यो भिडियो एकदम युजफुल पनि हुनेछ हैन। र तपाईँले सकेसम्म सिक्दा चाहिँ जुनसुकै अटोबाट पनि सजिलै हुन्छ, जुनमा हात हाल्यो त्यसमै राम्रो हुने हो। तर मैले चाहिँ बजाज चलाउनु भएको हुनाले प्राय अटोको सेम सेम एउटै एउटै हुन्छ, फरक अलिकति गियरमा हुन्छ हैन। र त्यो पनि ब्याक गियरमा मात्रै, बजाजको मात्रै तान्नुपर्ने हुन्छ। तर टिभीएसको चाहिँ यस्तो सिस्टम हुँदैन, टिभीएसको चाहिँ गियरमै लागिहाल्छ, डन्डा तान्ने यो पर्ने यताउति गर्ने चाहिँ दुःख हुँदैन त्यसमा चाहिँ। अब तपाईँले देखिहाल्नुभयो, राम्रोसँग हेर्नुहोला, त्यसपछि तपाईँले सुरु गर्नुभयो भनेपछि अब मजाले तपाईँले पनि चलाउन सकिहाल्नुहुन्छ हैन। अब जुन ठाउँ भन्यो त्यो ठाउँमा पुर्याउन सकिहाल्नुहुन्छ। आजको भिडियो यति नै साथी, फेरि अर्को भिडियोमा भेटौँला। हस् त, बाई बाई।